जनता पीडित छ भने वास्तव यस्ता कुराहरू दुर्गा दाइले राख्नु भएको छ भने यो एजेन्डा बहुत हामीलाई पनि खुसी लाग्छ। म पनि एउटा माओवादीको पार्टीको हेर्नुहोस्, कारबाही भनेको आफ्नै ठाउँ हो। किनभने जुन जे मैले कुन काम राम्रो हुन्छ, के जनताको निमित्त राम्रो हुन्छ, गरिब दुःखीको लागि राम्रो हुन्छ भने त्यो सच्चाइमा लाग्नुपर्छ मान्छेले, बुझ्नुभयो कि? त्यसैको निमित्तमा राम्रो चिजलाई राम्रो भन्ने हो, खराबलाई खराब भन्ने हो। त्यो दुःख पनि पोख्छ मलाई कि किस्तामा अलिकति अप्ठ्यारो भएपछि उनीहरूले रुन्छ होइन, मेरो श्रीमान यसरी ठाउँमा छ, पन्जाब गएको छ, दिल्ली गएको छ, गर्दाखेरि भन्दाखेरि जीवन विकासले अरू लघुवित्त ब्याङ्कहरूले यस्तो रुन्छ नि, आफूले आफूसित पैसा पनि छैन कि उसलाई पैसा हालिदिउँ, उसलाई सहयोग गरौँ भनेर मैले त्यो अवस्था भएको कारणले गर्दाखेरि होइन।
त्यो गुनासो सुनाउनु भएको छ होइन? कुरा नबनाउनु न।
यो एउटा मैले त्यो भने सुन्नुहोस्, उहाँ प्रचण्डजी पनि मेरो लागि राम्रो हो, सुन्नुहोस् अवस्था सुन्नुहोस्, मेरो लागि उत्तिकै बराबर हो।
अहिलेको अवस्थामा चाहिँ भनिदिनु न।
अहिले अब मैले 10 वर्ष माओवादीले युद्ध गर्दाखेरि प्रचण्डले अमेरिकाबाट ल्याए, फलानुबाट ल्याए सेनाहरू भन्थे।
भनेपछि
भन्दाखेरि पनि त्यतिखेर के थियो भने केपी ओलीले गरेको ज्यादा थियो यो पार्टी फुटाएकोले होइन, यो प्रचण्ड काङ्ग्रेस यो माओवादी काङ्ग्रेस एकजुट थियो। केपी ओली एक त त्यति मलाई यो केपी ओली त्यस्तो त्यति मन होइन, शेरबहादुर देउवा पनि त्यस्तो मन नपर्ने होइन, तर कस्तो थियो भने अब साथीभाइहरूको माहौलमा एउटा लाग्दै जाँदा यसो नेपाली काङ्ग्रेस भइरहेको थियो।
मन पर्दैन थियो।
दुर्गा दाईको फ्यान भनौँ न, सिधा कुरा भन्दाखेरि फ्यान एकदमै फ्यान।
ए तपाईँ दुर्गा प्रसाईको फ्यान?
अहिले दुर्गा दाईले, म दुर्गा दाईको फ्यान किन फ्यान भने दुर्गा दाईले अहिले यस्तो छ कि यहाँ धनी एकदमै धनी भइसके।
एकचोटि फेरि भनिदिनु त।
धनीलाई कस्तो छ भने धनीलाई एउटा बियरले हात चुट्न र मुख धुन केही फरक छैन। रेड लेभलले हात चुटेर खान्छन्, एउटा चिकन चिल्ली मगाउँछन्, दुई पिस खान्छन्, फ्यालिदिन्छन्, हिँड्छन्, आधी रक्सी खान्छन्, फ्यालिदिन्छन्। गरिबलाई 100 रुपियाँको सिटामोल खान नपाएर ज्वरो आएर मरेका छन्। यति अन्तर छ नि। यो धेरै अन्तर ल्याउने भनेको एउटा तपाईँको लघुवित्त, ब्याङ्क, सहकारी यो पनि हो। गरिबले एउटा गाई किन्नको लागि, बाख्रा किन्नको लागि ब्याज उधो त्यो किन्नको लागि एउटा लघुवित्तबाट तपाईँले लोन लिन्छ, गाई मरिदिन्छ, गाई मरेपछि उसको तिर्ने आधार हुँदैन, ब्याजमाथि ब्याज आज 20%, 40%, 30% थपिँदै जाने, यो ज्यादा छ।
बोला।
अलिक गरिब त मरो, माइबाप यहाँ सबैले बोल्छन् होइन, यहाँ सबैले बोल्छन्, गर्ने केही कसैले होइन।
नमस्कार सर, यहाँको परिचय?
नमस्ते, मेरो परिचय भनेको मेरो नाम कैलाश सहनी हो।
कैलाश।
म रङ्गेली नगरपालिका वार्ड नम्बर 6 को मेरो स्थानीयवासी हुँ।
ए तपाईँ यहाँको स्थानीय बासिन्दा। ओके, यो 29 गते कार्यक्रम हुन गइरहेको रहेछ होइन, यहाँ माहौल चाहिँ कस्तो छ त दुर्गा प्रसाई?
हजुर हजुर। अब माहौल भन्नाले मैले पनि 2 दिन भयो होइन, मेरो मित्र भाइ दमक के अरे लेटाङको सञ्जीव भाइ लगायत मेरो मित्र अर्जुनजी लगायत मेरो भाइ अम्तलाको होइन विकास भाइ, जोशी दाईहरू होइन, कैलाश भाइ, यसो यसो छ मित्र, के गर्ने कसरी गर्ने होइन। जब जनता पीडित छ भने होइन, जनता पीडित छ भने वास्तव यस्ता कुराहरू दुर्गा दाइले राख्नु भएको छ भने यो एजेन्डा बहुत हामीलाई पनि खुसी लाग्छ। म पनि एउटा माओवादीको पार्टीको जिम्मेवार मान्छे होइन।
ए तपाईँ पनि माओवादीको पार्टीको अहिले हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर, म हुन्छु, पार्टीमै छु, म पार्टीमै छु।
ए अहिले पार्टीमा हुनुहुन्छ। अनि तपाईँले पार्टीले कारवाही गर्ला नि त।
पार्टीको हेर्नुहोस्, कारबाही भनेको आफ्नै ठाउँ हो। किनभने जुन जे मैले कुन काम राम्रो हुन्छ, के जनताको निमित्त राम्रो हुन्छ, गरिब दुःखीको लागि राम्रो हुन्छ भने त्यो सच्चाइमा लाग्नुपर्छ मान्छेले।
ओके, अब त्यही त एउटा अभियान लिएर हिँडेको व्यक्तिको पछाडि लाग्नु भएको, समर्थन जनाउनु भएको छ तपाईँले होइन?
त्यसैको लागि मैले लागिरहेको छु।
भोलि गएर पार्टीले कारवाही गरेर तपाईँको पदै जान बेर्छ।
हजुर हजुर। होइन, मलाई पदको मैले पदको भिखारी होइन, म चेयरको पनि भिखारी होइन। मैले वास्तवमा जनता भनेको एउटा गरिब सर्वहारा जनता भनेको बहुत अमूल्य चिज हो, बुझ्नुभयो कि? त्यसैको निमित्तमा राम्रो चिजलाई राम्रो भन्ने हो, खराबलाई खराब भन्ने हो।
तपाईँ एउटा प्रश्न सोधिहालेँ, तपाईँले आफ्नो पार्टीको अध्यक्ष प्रचण्डजीलाई भेट्नु भएको छ अहिलेको प्रधान?
मैले भेटिसकेको धेरैपट्टि।
प्रत्यक्ष भेट्नु भएको छ?
मेरो आदरणीय शिवकुमारजी लगायत यो नगरपालिकाको हाम्रो दिलीप दाई, हाम्रो एमालेको ऋषि दाईहरूसित पनि राम्रो सम्पर्क छ मेरो होइन।
अनि प्रत्यक्ष भेट्नु भएको छ छैन अहिलेको?
त्यस्तो प्रत्यक्ष भेट्छु म वाइसेल इन्चार्ज एकदमै एकदमै राम्रो।
के संवाद केही भएको छ तपाईँको उहाँको बिचमा?
म आएर सेक्युरिटी पनि दिएको छु, वाइसेल सलिलो हुँदा पनि धेरै सेक्युरिटी दिएको छु, ठाउँमा आउँदाखेरि, विराटमा आउँदाखेरि।
के भन्नुभएको छ? जस्तै यहाँको जुन रङ्गोलीकै स्थानीयवासीहरूको समस्याहरू छ नि, त्यो तपाईँले व्यक्त गरेर सुनाउनु भएको छ गुनासो सहित?
हजुर हजुर, एकदमै मैले सुनेको छु। दुःख पनि पोख्छ मलाई कि किस्तामा अलिकति अप्ठ्यारो भएपछि उनीहरूले रुन्छ होइन, मेरो श्रीमान यसरी ठाउँमा छ, पन्जाब गएको छ, दिल्ली गएको छ, गर्दाखेरि भन्दाखेरि जीवन विकासले अरू लघुवित्त ब्याङ्कहरूले यस्तो रुन्छ नि, आफूले आफूसित पैसा पनि छैन कि उसलाई पैसा हालिदिउँ, उसलाई सहयोग गरौँ भनेर मैले त्यो अवस्था भएको कारणले गर्दाखेरि धेरै नै गुनासो सुन्छौँ।
त्यो गुनासो सुनाउनु भएको छ होइन? अनि उत्तर चाहिँ के आयो त?
उत्तर केही आउँछ भनेर ब्याङ्कले होइन, अब त्यहाँ यस्तो भएको छ भनेदेखि त्यहाँको एउटा लिडर हुन्छ, त्यो समूहको लिडर हुन्छ होइन, लिडरले के भन्छ, ल यो कारणले तपाईँले हामीलाई पैसा दिलाउनु भयो,
होइन, मैले प्रधानमन्त्रीज्यूबाट चाहिँ उत्तर चाहिँ के आएको छ भनेर बुझ्न खोजेँ कि
ए उत्तर के आउँछ भने अहिलेसम्म मलाई केही उत्तर आउनु भएको छैन, अहिलेसम्म आएको छैन।
केही उत्तर आउनु भएको छैन?
भर्खर म अस्तिदेखि नै लागिरहेको छु। यसमा साथीहरूले गर्दाखेरि राम्रो छ भनेर मैले उहाँको एउटा वक्तव्य पनि सुन्छु र राम्रोलाई मैले राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। त्यसैको लागि मलाई पार्टीले कारवाही गरोस् त्यसलाई मतलब छैन मलाई।
सुन, तपाईँलाई चाहिँ कसैले चाहिँ जस्तै दुर्गा प्रसाई र प्रचण्डजीमाथि चाहिँ छान एउटा भन्यो भने तपाईँ कसलाई छान्नुहुन्छ त?
जुन राम्रो चिज म उसलाई छान्छु।
एउटा छान्नु न त। अहिले मैले तपाईँलाई भन्दिनँ।
होइन, सुन्नुहोस् न, मेरो भनाइ के छ नि, मैले भने कि राम्रो चिजलाई छान्ने हो।
अहिलेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड राम्रो कि दुर्गा प्रसाई राम्रो? ल भन्नुहोस् त।
होइन, यसो सुन्नुहोस्, होइन यो एउटा मैले त भने सुन्नुहोस्, उहाँ प्रचण्डजी पनि मेरो लागि राम्रो हो।
होइन, कुरा नबनाउनु न, होइन अहिलेको अवस्थामा चाहिँ भनिदिनु न।
सुन्नुहोस्, अवस्था सुन्नुहोस्, मेरो लागि उत्तिकै बराबर हो। अहिले अब मैले 10 वर्ष माओवादीले युद्ध गर्दाखेरि प्रचण्डले अमेरिकाबाट ल्याए, फलानुबाट ल्याए सेनाहरू भन्थे।
भनेपछि तपाईँ आफ्नो अध्यक्षको विरुद्धमा गएर दुर्गा प्रसाईलाई समर्थन नगर्ने भने यो देखियो नि त।
होइन, गर्ने त्यस्तो होइन, म त्यो भनेको छुइनँ। मैले दुर्गा प्रसाईको जुन एउटा दुर्गा प्रसाईले जुन एउटा ल्याउनु भएको छ एजेन्डा, वास्तवमा गरिबहरूको लागि होइन, त्यो राम्रो एउटा ब्याङ्क लघुवित्तहरूको लागि हरेक कुराहरूको लागि त्यो राम्रो हो। प्रचण्डजी पनि 10 वर्ष युद्ध गरौँ, त्यसमा पनि बहुत धेरै नै राम्रो छ।
अनि अहिलेको अवस्थामा दुर्गा प्रसाईलाई छान्छु भन्न त के बिग्रियो त त्यसो भए?
के होइन, म छान्छु भने मैले त थोरै म भनेको छु छान्दिनँ, छानेको छु, तर मेरो लागि उहाँ पनि राम्रो हो, उहाँ पनि राम्रो हो।
अहिले तपाईँले भन्न बिग्रियो त?
तर अब गर्दै जाँदाखेरि को राम्रो राम्रो हो भोलिको दिनमा देखाउँछन्।
कामले देखाउने हो।
कामले देखाउने हो, व्यवहारले देखाउने होइन। मैले बोलेपछि बबुल
तर प्रचण्ड त काम गर्ने ठाउँमै पुग्नु भएको छ नि त,
काम गर्ने ठाउँमा पुग्नु छ, तर उहाँलाई देखाउन सक्नु भएको छ र देखाउनु पनि भएको छैन।
उहाँले देखाउन सक्नुभयो कि भएन?
किन उसको पाइताला तान्ने मान्छे धेरै छन्, पार्टीका धेरै पार्टीको व्यक्तिहरू छन्। कुर्सी तान्ने, खुट्टा तान्ने, पाइताला तान्ने, ब्याकग्राउन्ड यसरी भन्ने, त्यसरी गर्ने, आफ्नो हत्या गर्ने, देशलाई स्वाहा गरिदिने, बम उडाइदिने, बारूदासका छोराले मार्दैन, त्यसको बुढीले मार्दैन, त्यो कहिले पनि भएको छैन त्यसरी। त्यसैको निमित्त आज यस्ता यस्ता दुर्गा दाईले त्यसरी दुर्गा दाईले पैदा हुनुभएको छ, बुझ्नुभयो।
एउटा कुरो सुन्नु नि, जस्तो प्रचण्डज्यूले राम्रो काम गर्नुभएको थियो भने दुर्गा प्रसाई निस्किनुहुन्न थियो होला नि।
सुन्नुहोस् न, दुर्गा प्रसाई जस्तो अब यो नेपालमा त्यतिखेर तपाईँको गिरिजाप्रसाद एक बहुमतको सरकार थियो उहाँहरूको, थियो कि थिएन भन्नुहोस् त? उहाँहरू के जब प्रधानमन्त्री बार बार बहुमत यो देशबाट, यही एक नम्बर क्षेत्रबाट हजारौँबाट कतिबाट जित्यो, कतिबाट बहुमत एकलौटी राज्य गरेको थियो। त्यतिखेर कोही थिएन उहाँको केही बोल्ने।
सुन्नु न, एउटा सोधिहालेँ, जस्तै अहिलेको अवस्थामा दुर्गा प्रसाई आवश्यक छ कि नेपाली जनताको लागि अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड? कुरा नघुमाइकन तपाईँले प्रश्न भन्नुहोस् ल।
हेर्नुहोस्,
अहिले तपाईँ आफै कुरा चपाएर बोल्नु भएको छ।
होइन, मैले हेर्नुहोस् आफ्नो एउटा एजेन्डा के छ भने दुर्गा दाईले अहिले जुन कुरा एजेन्डा निकाल्नुभएको छ त्यसको लागि मलाई सुन्नु राम्रो छ, राम्रो छ, राम्रो।
होइन, नघुमाउनु न, सिधा भन्नुहोस् न। अहिलेको अवस्थामा जनताले खोजेको दुर्गा प्रसाई हो?
सुन्नुहोस्, अहिले जनताले पनि वास्तवमा
सुन्नु न, अहिलेको अवस्थामा जनताले खोजेको नेता भनेको दुर्गा प्रसाई हो त?
दुर्गा प्रसाद भन्दैछन्, जनताहरू भन्दैछन्, हो भन्दैछन्, हो सुन्नुहोस्, होइन, धन्यवाद, त्यसको लागि धन्यवाद।
त्यो सिधा भनिदिनु न त, किन डरेर? ल हस् हस्, धन्यवाद यहाँलाई। ओके, नमस्कार सर, यहाँको परिचय?
नमस्ते, मेरो नाम विकास अधिकारी, मेरो यही रङ्गेली नगरपालिका वडा नम्बर 4।
ओके,
म यो रङ्गेलीको नेपाली काङ्ग्रेस नगर सदस्य छु, पोलिटिक्समा चाहिँ भन्दाखेरि है।
ए आफैले भनिदिनु भयो है म नेपाली कङ्ग्रेसमा छु भनेर। कति वर्षदेखि हुनुहुन्छ?
होइन, अहिले यहाँ सोधिराख्नु भयो।
कति वर्षदेखि हुनुहुन्छ नेपाली कङ्ग्रेसमा?
म 4 वर्ष हो।
4 वर्ष। त्योभन्दा अगाडि 4 वर्ष अगाडि के भन्नु?
4 वर्षभन्दा अगाडि म आफ्नै व्यवसायमा थिएँ काठमाडौँ। लकडाउन भएर अलिकति म घर आएँ, त्यतिखेर अलिकति राजनीतिक माहौल थियो, म पार्टीमा त्यस्तो थिइनँ।
अनि 4 वर्षभन्दा अगाडि कुन चाहिँ पार्टीसँग जोडिनु भएको थिएन? 4 वर्ष बल्ल भयो।
4 वर्ष भयो रङ्गेली नेपाली काङ्ग्रेसमा भएको नगर सदस्य।
किन, के देख्नुभयो त्यसको नेपाली कङ्ग्रेसमा तपाईँले?
होइन, त्यस्तो के देख्नु भन्दाखेरि पनि त्यतिखेर के थियो भने केपी ओलीले गरेको ज्यादा थियो यो पार्टी फुटाएकोले होइन, यो प्रचण्ड काङ्ग्रेस, यो माओवादी काङ्ग्रेस एकजुट थियो। केपी ओली एक त त्यति मलाई यो केपी ओली त्यस्तो
मन पर्दैन थियो?
त्यति मन पर्दैन थियो उहाँहरू, अनि अलिक पार्टी गिराउन गरेर होइन, उहाँ पनि मन पर्दैन थियो।
शेरबहादुर देउवा चाहिँ मनपर्छ तपाईँलाई?
जस्तो कस्तो थियो भने उहाँ पनि खासै मनपर्ने होइन, होइन, शेरबहादुर देउवा पनि त्यस्तो मन नपर्ने होइन। तर कस्तो थियो भने अब साथीभाइहरूको माहौलमा एउटा लाग्दै जाँदा यसो नेपाली काङ्ग्रेस भइरहेको थियो। त्यतै अहिले म दुर्गा दाईको फ्यान भनौँ न, सिधा कुरा भन्दाखेरि फ्यान, एकदमै फ्यान।
अहिले चाहिँ तपाईँ के हो त त्यसो भए? ए तपाईँ दुर्गा प्रसाईको फ्यान?
अहिले दुर्गा दाईले, म दुर्गा दाईको फ्यान किन फ्यान भने दुर्गा दाईले अहिले यस्तो छ कि यहाँ धनी एकदमै धनी भइसके।
एकचोटि फेरि भनिदिनु त म।
धनीलाई कस्तो छ भने धनीलाई एउटा बियरले हात चुट्न र मुख धुन केही फरक छैन। रेड लेभलले हात चुटेर खान्छन्, एउटा चिकन चिल्ली मगाउँछन्, 2 पिस खान्छन्, फ्यालिदिन्छन्, हिँड्छन्, आधी रक्सी खान्छन्, फ्यालिदिन्छन्। गरिबलाई 100 रुपियाँको सिटामोल खान नपाएर ज्वरो आएर मरेका छन्। यति अन्तर छ नि। यो धेरै अन्तर ल्याउने भनेको एउटा तपाईँको लघुवित्त, ब्याङ्क, सहकारी यो पनि हो। गरिबले एउटा गाई किन्नको लागि, बाख्रा किन्नको लागि ब्याज उधो त्यो किन्नको लागि एउटा लघुवित्तबाट तपाईँले लोन लिन्छ, गाई मरिदिन्छ, गाई मरेपछि उसको तिर्ने आधार हुँदैन, ब्याजमाथि ब्याज आज 20%, 40%, 30% थपिँदै जाने, यो ज्यादा छ।
बोल।
अलिक गरिब त मरो, माइबाप यहाँ सबैले बोल्छन् होइन, यहाँ सबैले बोल्छन्, गर्ने केही कसैले होइन। दुर्गा दाईले अब भोलिको दिनमा दुर्गा दाई कन्टिन्यू जानुभयो भने त धेरै राम्रो हिरै बन्नुहुन्छ। तर आज उहाँले अब भोलिको दिनमा पनि एकचोटि माओवादी पनि अब प्रचण्ड आउँदाखेरि एकचोटि प्रचण्डले पनि लहर ल्याएको थियो, तर बिर्स्यो नि। दुर्गा दाईले बिर्सिनु भएन, जानुभयो भने त दुर्गा दाई हिरो नै हो। तर आज उहाँ उठाएको मुद्दा चाहिँ एकदमै राम्रो छ, किनभने गरिबको आवाज उठाइदिनु भएको छ क्या उहाँले। यहाँ त गरिब मर्ने भयो नि त, मरि पनि रहेछ, झुन्डेरै मरेको छ। त्यसको लोन ब्याङ्कवाला सहकारी किस्तावाला लिन जान्छन्, तर गाई मरेको नि हेर्दैन, के हेर्दैन, हामीलाई त चाहियो चाहियो, ब्याज चाहियो, पैसा चाहियो भनेको छ नि त। अब यहाँ जित्ने त खालि यो कम्युनिस्टले त सबैभन्दा कम्युनिस्टले जित्ने भनेको त यहाँ गरिबको भोटले जितेको छ, मजदुरको पार्टी गरिबको पार्टी भन्ने छ, तर के भनेको छ, गुन्डा पाल्ने होइन। अघि एकजनाले भन्नुभयो, दाइले भन्नुभयो गुन्डा पाल्ने, केटी देख्नै नहुने केटी खेलाउने होइन। सबै अहिले हेर्नुपर्छ एमालेका गुन्डा प्राय धेरै जस्तो गुन्डा जति एमालेमा छन्, काङ्ग्रेसमा पनि छन् होइन, धेरै छन्। अब कसैले भन्दा आउँदा दुर्गा दाईकोमा त छैनन् भन्लान्, तर गुन्डालाई तबा लाउन गुन्डै बन्नुपर्छ नि त होइन। गुन्डालाई तरवारलाई काट्न त तरवारै चाहियो नि त, कलमले त काट्न सक्दैन, कलम त भाँचिन्छ। त्यही भएर अहिले मलाई लाग्छ दुर्गा दाईले गरिबको नि साथ लिनुभएको छ, गुन्डाको नि साथ लिनुभएको छ, प्रहरी प्रशासनको नि साथ लिनुभएको छ, सबैको साथ छ। अहिले राम्रो छ, ठिक लागेको छ मलाई।
हस्, धन्यवाद।